जस्तो हाम्रो एमपी पठाइरहेको छ राजु बिष्टज्यू, त उहाँले के गर्यो, आज रिपिल भएको आज 7 वर्ष 8 वर्षमा हिजो अस्ति अलिकति बोल्यो, त्यो पनि यहाँ उहाँ उसमा सांसदमा अलिकति बोल्यो, त्यो पनि क्लियर छैन।
संसदमा।
उसले सिधा भन्नुपर्ने हो, यो रिपिल भयो, अब दार्जिलिङ र Dooars plus, Darjeeling district plus Dooars, हामी अहिले पनि डिस्ट्रिक्टै भन्छौँ, कालिम्पोङको डिस्ट्रिक्ट त अझै पनि उयो छैन, दार्जिलिङ डिस्ट्रिक्ट कालिम्पोङ लगायत अब डुवर्सको जनता चाहिँ कहाँ जाने? अन्त अहिले भारत सरकारमा दुईवटा उयो सोच छ कि पहिला त एकीकरणको मात्रै थियो, अहिले भारत सरकारले यो भन्दा हिजो जस्तो पेपरमा पनि छ कि यो जो नर्थ बेङ्गाल भनौँ, अब नर्थ Bengal त किन बङ्गालको त होइन, 86मा के भन्छ 1947सम्म त नर्थ बेङ्गालको नामै थिएन, तर जलपाइगुडी राजा के भन्छ कुचबिहार महाराजाको जग्गा र सिक्किमको जग्गा यो र यो बिहारको केही हिस्सा मिलाएर हिजो अस्ति जो हाम्रो मतलब राष्ट्रपति आउँदाखेरि बङ्गालले निकै उयो गर्थ्यो भन्छ, के भन्छ हाम्रो ममता ब्यानर्जीले, यिनीहरूले रिसले फेरि कति यो माग्दैछ, यो लिएर एउटा युटी देशको माग्दैछ।
हजुर, not
त त्यो युटी अगर भारत सरकारले त्यो उयो फर्मुला लागू गरेर यसलाई युटी बनायो भने त सिक्किमलाई त त्यसै राख्दैन नि, सिक्किम एउटा डिस्ट्रिक्ट हुन्छ नि। त त्यति बेला यिनीहरूले बुझ्दैछ कि आफ्नो देश के हो, अर्काकोमा बस्नु चाहिँ त्यति बेला सिक्किमले बुझ्छ नि।
Check, hello, check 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 check. दर्शकवृन्द नमस्कार, कञ्चनजङ्घा 360मा यहाँलाई हार्दिक स्वागत छ। विधानसभा चुनावको माहौल सबैलाई थाहा भएको कुरा हो। आज यसै सन्दर्भमा कुराकानी गर्नेछौँ हामी गोर्खा राष्ट्रिय कङ्ग्रेस अध्यक्ष भरत दोङ। यहाँलाई यो पनि थाहा छ कि उहाँहरूको एक अलग प्रकारको माग छ दार्जिलिङ सिक्किम एकीकरणको, र यसै विषय लिएर उहाँहरूले लगभग 20-22 सालदेखि एउटै मुद्दामा अडिग रहेर कार्य गरिरहनु भएको छ। केही काल अगाडि दार्जिलिङ पहाडको मुद्दा सम्बन्धी इन्टरलोकेटर दार्जिलिङको भ्रमणमा आउनुभएको समय गोर्खा राष्ट्रिय कङ्ग्रेसको प्रतिनिधिहरूले पनि उहाँ समक्ष भेटघाट गरेको थियो। त्यसपश्चात फेरि उहाँहरूले उहाँहरूको मुद्दाको निम्ति देशको विभिन्न राजनीतिज्ञ व्यक्तिहरू साथै सरकारमा रहेको विभिन्न पद अधिकारी वर्गलाई पत्राचारहरू पनि गरिसकेको थियो। र आज हामी उहाँ समक्ष कुराकानी गर्नेछौँ कि उहाँले जुन प्रकारले आफ्नो जुन मुद्दा छ, अलग मुद्दा छ, यो मुद्दा सम्बन्धी अहिलेसम्म गरिरहेका प्रयासहरूमाथि सरकारको कस्तो नजर छ, देशको वरिष्ठ राजनीतिज्ञहरूको, ठुल्ठुलो राजनीतिक दलहरूको के कस्तो दृष्टिकोण छ, यी विषयहरूमा हामी कुराकानी गर्नेछौँ। साथै यसचोटिको जुन यो विधानसभा चुनाव छ यसमा उहाँहरूको टेकको बारेमा पनि उहाँ समक्ष कुराकानी गर्नेछौँ। सर स्वागत छ कञ्चनजङ्घा 360मा।
नमस्कार।
इन्टरलोकेटर भेट्नुभयो है, चुनावको मुखमा आउनुभएको थियो है। त्यसपश्चात तपाईँहरूले फेरि विभिन्न देशको विभिन्न सरकारमा रहेको अधिकारीहरूसँग भेटवार्ता गर्नुभयो, पत्राचार गर्नुभएको थियो है। लगायत तपाईँले इन्टरलोकेटर समक्ष पनि यो भूभागको विषयमा लिएर पत्राचारहरू गर्नुभएको थियो। त्यसको कुनै पनि प्रकारको अहिलेसम्म तपाईँहरूमा कुनै जवाबहरू आइसकेको छ कि छैन?
अनि इन्टरलोकेटरकोबाट त जवाब आउने त कुरै भएन नि, यो त हाम्रो मात्रै त लगेको छैन इन्टरलोकेटरले त समस्त दार्जिलिङ पहाडवासीको जम्मैको सङ्घ संस्थादेखि लिएर सम्पूर्ण राजनीतिक पार्टी वो त लगेर दिल्लीमा बुझाउने हो।
हजुर,
त्यसको बाद के फसल आउँछ अहिलेसम्म त केही आएको छैन।
छैन। अन्यहरूलाई पनि तपाईँले बुझाउनु भएको थियो, देशको अन्य मन्त्रालयको।
अनि देशको चाहिँ पठाएको त अहिले भर्खरै हो, त्यति त कमसेकम टाइम त दिनु पऱ्यो एक महिनाभित्र। अन्त अहिले त 10-15 मात्रै भन्दैछ।
हजुर, के लेख्यो? हजुर, के उल्लेख के गर्नुभएको छ पत्रमा, उल्लेख के गर्नुभएको छ पार्टीको तर्फबाट?
उल्लेख चाहिँ त यही त हो कि यो भूभाग चाहिँ रिपिल भयो, जो चाहिँ के भन्छ बङ्गालको 30 अप्रेल 1954मा जो एब्जर्भ एरिया लोयडको जो बङ्गालमा राखिएको थियो त्यो कानुन पनि, जुन कानुन छ त्यो पनि 5 जनवरी 1980मा, आज त 7-8 वर्ष भयो भन्दैछौँ हामी, 7-8 वर्ष भइसक्यो रिपिल भएको भन्दैछौँ। र त्यो रिपिल भएपछि यसको मतलब भयो कानुनन हामी आज बङ्गालमा पनि छैनौँ, यो भूभाग सिक्किमको भनेर हामीले पहिला गयो, सिक्किमले पनि लिनु मानेको छैन, त हामी कहाँ जाने? त यो खासमा यो प्रश्न त बीजेपीको सांसदले गर्नुपर्ने, बीजेपी सरकारले यो कानुन रिपिल गरेको नि, हामीले त गरेको होइन। यति हो, हामीले आजभन्दा पहिला पनि भन्यौँ, हामीले 8वटा गभर्नरलाई चाहिँ भेट्यौँ, बङ्गालको 4वटा गभर्नर, सिक्किमको 4वटा गभर्नरलाई चाहिँ जुन कानुनको तहतमा हामीलाई बङ्गालमा राखेको छ यो रिपिल हुनुपर्छ र हाम्रो मातृभूमिमा, हाम्रो अर्सनिक भूमिमा हामी जानुपर्छ भनेर त हामीले पहिला दिएको, यो भारत सरकारले गरिदियो, बीजेपी सरकारले। तर अब अहिलेसम्म यसको फैसला भएको छैन।
अच्छा, यही कुराहरू उल्लेख गर्नुभएको छ तपाईँहरूले पत्रमा।
यही कुराहरू लेखेको छौँ हामीले।
हजुर, विधानसभा चुनाव मुखैमा छ है, यसमा चाहिँ के रहन्छ तपाईँहरूको टेक भोट?
अब यो त अहिले सिधै भनिहालेँ नि त, जब हामी बङ्गालको होइनौँ, सिक्किमले लिनु मानेको छैनौँ, सिक्किममा हामी मिल्छौँ कि मिल्छौँ हाम्रो यो माग होइन, हाम्रो अधिकार हो। उसले हामीलाई लिजमा राख्यो, त्यो लिज खाएको छ उसले 1975 सालसम्म, त हाम्रो अधिकार हो त्यहाँ हामी हाम्रो आफ्नो मातृभूमिमा फर्किने। त यो एउटा त सिक्किम सरकारको भुल हो, अर्को भारत सरकारको।
हजुर,
यो बीजेपी सरकारले अहिलेसम्म बीजेपी जस्तो हाम्रो एमपी पठाइरहेको छ राजु बिष्टज्यू, त उहाँले के गर्यो, आज रिपिल भएको आज 7 वर्ष 8 वर्षमा हिजो अस्ति अलिकति बोल्यो, त्यो पनि यहाँ उहाँ उसमा सांसदमा अलिकति बोल्यो, त्यो पनि क्लियर छैन।
संसदमा।
उसले सिधा भन्नुपर्ने हो, यो रिपिल भयो, अब दार्जिलिङ र Dooars plus, Darjeeling district plus Dooars, हामी अहिले पनि डिस्ट्रिक्टै भन्छौँ, कालिम्पोङको डिस्ट्रिक्ट त अझै पनि उयो छैन, दार्जिलिङ डिस्ट्रिक्ट कालिम्पोङ लगायत अब डुवर्सको जनता चाहिँ कहाँ जाने, यो त कहीँ पनि छैन।
हजुर
त्यसै कारण हामीले भारत सरकारले मात्रै होइन, यो के भन्छ ब्रिटिस सरकारलाई, किनकि यो लथालिङ्गै छोडेर गएको त हामीलाई त अङ्ग्रेज सरकारले हो।
हजुर
जतिखेर हामीलाई छोडेर गयो त भारतको 1947मा जो आजाद भयो, आजाद हुनुको साथ त यो भूभाग त सिक्किममा जानुपर्ने हो, भारत सरकारले दिएन 1947। त्यही कुरा हामीले लेखेको छौँ। 1947मा हामीलाई जानु दिएन, किनकि सिक्किम एउटा अलग राष्ट्र थियो, त्यति बेला भारत देश बनिँदै थियो, र भारत सरकारलाई त्यो अप्ठ्यारो थियो कि सिक्किममा हाल्यो भने त त्यो त अलग राष्ट्रमा जाने, किनभने त्यसमा अरू राज्यहरू पनि जस्तो जम्मू काश्मीर, यो के भन्छ तेलङ्गाना जो हैदराबादको निजाम, अर्को यो तिनवटा राजाहरू त मानेको थिएन, उनीहरू अलग्गै बस्ने चाहेन, कोही पाकिस्तानमै मिल्नु चाहँदै थियो।
हजुर
र त्यस कारणले यो सबै स्थितिलाई हेरेर भारत सरकारले हुनसक्छ सिक्किममा उता नफर्काएर यतै राख्यो, त्यो ठिकै छ। 47 सालमा गरेन। 1950 सालमा इन्डो सिक्किम ट्रिटी भयो, 1950मा इन्डो सिक्किम ट्रिटी भयो।
हजुर
त इन्डो सिक्किम ट्रिटी हुँदा पनि त्यति बेलासम्म सिक्किम सरकारले, सिक्किमको महाराजले राजाले त्यति बेला 3,12,000 रुपियाँ त्यति बेलासम्म चाहिँ 12,000 रुपियाँ सालाना तिरो खाँदै थियो, 3,000देखि लिएर। जब 1950को इन्डो सिक्किम ट्रिटी भयो त्यति बेला 12,000देखि बढाएर एकैचोटि 3 लाख गर्यो, गर्यो यो सन्धि ट्रिटी पेमेन्ट। र एकैचोटि अब त्यति बेलाको जमाना 3 लाख धेरै, सिक्किमको राजा एउटा सानो राजा ठुलो देशसँग बोल्नु सकेन, उसले तर्क गरेन, मतलब सिक्किमको राजाले उयो गरेन, चुबा लागेर बस्यो 3 लाखमा। तर सिक्किम यदि त्यति बेला 3 लाख रुपियाँ पाएर खुसी हुन्थ्यो त फेरि 1961मा सिक्किमको राजाले Sikkim subject regulation act pass गर्ने थिएन, किनकि त्यो Sikkim subject regulation act pass गरेर त्यसको क्लज नम्बर 4मा दार्जिलिङकोहरूले पनि सिक्किम सब्जेक्ट लिने अधिकार छ भनेर त आजभन्दा पहिला पनि भयो। सिक्किमको राजकुमार, त्यस समयको राजकुमार पछि राजा हुनुभयो र क्याप्टन वाङदाई यहाँ दार्जिलिङमा आएर दार्जिलिङलाई पनि दार्जिलिङको मान्छेहरूलाई चिठी पत्र गरेको भनेर त क्याप्टन वाङदा अझै पनि जिउँदो छ र अहिले पेमायाङ्चे गुम्बामा हुनुहुन्छ, सोद्धाखेरि हुन्छ हो। त्यो भयो 50मा। तर 1950मा 47मा पनि भारत सरकारले हामीलाई यो धोका दियो कि हामीलाई बङ्गालकै दलालीमा राख्यो। 1950, 47मा पनि राख्यो, 1950मा पनि दुईवटा सन्धि 1950 राख्यो। त्यसको बादमा 1975मा सिक्किम भारतको 22औं राज्य भयो, ठिक छ।
हजुर
सिक्किममा 22 त्यति बेला सिक्किमलाई चाहिँ जबरजस्ती बन्दुकको नोकमा भनौँ, जबरजस्ती स्पेसल पोल गरायो, स्पेसल पोल गरायो र जबरजस्ती गरायो। र त्यति बेला 1975मा हामीलाई पनि सोध्नुपर्ने, दार्जिलिङ एउटा पार्ट हो, भारत सरकारलाई त यो थाहा छ नि यो भाग सिक्किमको हो भनेर।
हजुर
त त्यति बेला सिक्किम सरकारले के भन्छ भारत सरकारले दार्जिलिङलाई केही नसोधी खुसी नै यहाँ त हामीलाई त एकदम उयो जस्तो गर्यो, त्यति बेला पनि उयो गरेन, ठिक छ।
तर 1947मा यो आजाद भयो, त्यो फर्किएन। 1950मा इन्डो सिक्किम ट्रिटी गर्यो, त्यसमा पनि उयो छैन। फेरि त्यसको बादमा गएर 1954 सालमा हामीलाई किन एब्जर्ब एरिया लयटको त बङ्गालमा राख्यो? र यो भारत सरकारले हामी दार्जिलिङवासी भन्दैनौँ, सिक्किम मूलकै भयो, दार्जिलिङ जो सिक्किम र डुवर्सवासीमाथि घोर अन्याय भएको छ। यसै कारणले हामीले यो भनेको थियौँ अस्ति कि यदि भारत सरकार र सिक्किम सरकारले यसको न्याय दिँदैन भने हामी के भन्छ ब्रिटिस हाई कमिसनर हामी लेखेको पनि छौँ। र यदि आज के भन्छ कुनै प्रकारको यहाँनिर यो हुन्छ, हेर्नुहोस् आज जब यो कुनै उसमा छैन, बङ्गालमा छैन, सिक्किमको होइन, र पनि यहाँनिर इलेक्सन थपिराखेको छ, इलेक्सन गराउँदैछ, कुन आधारमा चाहिँ गराउँदैछ यो? अरू यहाँको जनता र नेता पनि इलेक्सनको पछि दुगिरहेको छ। यही जनता हो हिजो अस्तिसम्म बङ्गालमा बस्नु चाहँदिनँ भन्ने, बङ्गालबाट अलग व्यवस्था गरिदियो भन्ने, हामीलाई कि त युटी देऊ कि त छैटौँ अनुसूची देऊ, नभए अलग्गै राज्य बनाऊ भन्ने, यो के माग्ने हो? आज छुट्टी त राखेको छ। जब हामी काहीँको होइन भने त हामी अलग भइहाल्यौँ नि। आज भोटै नलड्दाखेरि त भइगयो, कामै छैन, भोट लड्ने त कामै छैन, हामी त अलगै भइहाल्यौँ, हामी काहीँ पनि त बङ्गालमै जानुको लागि यिनीहरूले भोट कसरी लड्दैछ दार्जिलिङको नेताहरू?
अच्छा, भनेपछि तपाईँको यो कार्यक्रम त तपाईँको सिक्किममुखी हुनु पऱ्यो नि त होइन? किनकि भूभाग तपाईँले दाबी गर्नुहुन्छ यो भूभाग सिक्किमको भनेर, सिक्किममुखी हुनु पऱ्यो नि त कार्यक्रम त तपाईँको।
यो पक्का हो, यो हाम्रो त्यही भएरै आजभन्दा पहिलाको आन्दोलन नै गल्ती भयो, कमसे 86 सालको। तर त्यो आन्दोलन गल्ती भयो चाहिँ हामी चाहिँ भन्दैनौँ, किनकि 86को जो आन्दोलन त्यसमा हामी पनि प्रमुख भूमिका निभाएको भनौँ दार्जिलिङको जनताले। अब त्यति बेलाको नेतृत्वलाई हामीले के भनेको थियौँ भन्यो भने 1986को आन्दोलनमा चाहिँ यो भूभाग नेपालको हो, किनकि 1788मा यो भूभाग नेपालले जितेको, 1788मा जो नेपाल र सिक्किमको लडाइँ भयो त्यति बेला नेपालले यो भूभाग त टोटल सिक्किमै लिएको भनौँ न, दार्जिलिङ डिस्ट्रिक्ट प्लस दार्जिलिङ, सिलगढी, यो के भन्छ सिक्किमको के भन्छ नाम्ची, पेमायान्ची, राब्देन्ची त्यति बेला सिक्किमको राजधानी थियो, यो राब्देन्ची यो सबै नेपालले जितेको। भन्नुको मतलब राजधानी नै जित्यो भनेपछि टोटल सिक्किम जितेको। त्यहाँदेखि भागेर चाहिँ सिक्किमको राजा गान्तोक गएको, टोटल सिक्किम दिएको जितेको, नेपालले जितेको। त्यस कारणले हामीले यो भनेको थियौँ कि यो भाग चाहिँ नेपालको हो, यसकारण यो अलग मतलब भारतको होइन। यस कारणले किन सुभाष घिसिङले उसमा पनि चिठी लेखेको थियो, सबै संसारभरिको नेताहरूलाई पनि लेखेको थियो, नेपालकोलाई पनि लेखेको थियो कि यो भूभाग चाहिँ इन्डियाको होइन, यस कारणले यसलाई अलग गोर्खाल्यान्ड बनाइदिए भनेर कुरा ठिकै थियो, ठिक छ नि।
हजुर
त्यति बेलाको आन्दोलन गरेको थियो। तर त्यति बेला बङ्गाल सरकारले श्वेत पेपर निकाल्नु कर लाग्यो, किनकि विपक्षी पार्टीहरूले त बङ्गाल सरकारलाई अब ख्याङख्याङ त गर्छै कि डिएनएले भन्दैछ कि यो भूभाग नेपालको भनेर क्लियर गर भन्दाखेरि चाहिँ बङ्गाल सरकारलाई बाध्य भएर व्हाइट पेपर निकाल्नु भयो। त्यो 29 अगस्त 1986मा व्हाइट पेपर निकालेको छ कि यो भूभाग चाहिँ बङ्गालको होइन, यो चाहिँ सिक्किम र भुटानको हो भनेपछि यो अब भनेपछि र त्यसको बादमा 14 जनवरी 1987 सालमा जब 86मा निकाल्यो, 87मा बङ्गाल सरकारले र बङ्गाल र भारतको ज्योतिबाबु सरकारले भनेको छ कि हामी गोर्खाल्यान्ड दिनु सक्दैनौँ भनेर। त त्यो भनेपछि सुभाष घिसिङले पनि सही गरेको छ, के भन्छ 23 अगस्त 1988मा कि आइन्दा चाहिँ म गोर्खाल्यान्डको मुद्दा उठाउँदिनँ भनेर सही गरेर त नफल्ने वनतरुल भन्यो।
हजुर।
र आज दार्जिलिङको नेता र जनताहरू चाहिँ भोट हाल्नुको पछि यत्रो लालायत किन?
सिक्किम दार्जिलिङ एकीकरण मुद्दा तपाईँहरू उठाइरहनु भएको छ है, तर यत्रो समयको अन्तराल पश्चात पनि एउटा सन्तोषजनक जनमत मतलब जनता जनाधारको सहयोग नपाउनुमा चाहिँ के छ तपाईँको कमजोरी के छ यसमा चाहिँ?
दार्जिलिङको नेता बिकाउ, दार्जिलिङको जनता बिकाउ, आज यसरी काम गर्दैछ त सब त भइहालेको छ। हामीले भन्दैछौँ नि, हामी त कुर्सीको लागि चाहिँ लडेको होइनौँ। हाम्रो एउटा मिसन थियो हाम्रो, त्यसमा हामी केही हदसम्म चाहिँ भनौँ, अब टोटल त भन्नु न, केही हदसम्म चाहिँ 50% के 70% हुन त 80% नै छ नि, तर अब सुतेको एक्टिङ गर्ने र त्यो सुतेकोलाई त उठे फरक पर्छ नि।
हजुर
तर यहाँको नेता त अब एक्टिङ मात्रै गरेको छ, अब यो त बुझेर पनि नबुझेको जस्तो गरिरहेको छ नि, होइन? त अब त्यसलाई अब त्यस कारणले हामी जो मकसद थियो हाम्रो काम हो, यो भूभाग सिक्किमको हो भनेर जनाउनु पर्थ्यो त्यो। त्यसमा हामी कमसेकम मलाई 50देखि चाहिँ माथि भनौँ न 80% नै सक्सेस भएको। हाम्रो त काम सकियो नि, हामीले त आजभन्दा पहिला पनि भनिदिएको छौँ हाम्रो काम सकियो। अब त्यो त नेताको कामहरू जाने, किन हामी कुर्सीको राजनीति गरेको होइन, हामी त भूभागको राजनीति गरेको थियौँ। यो भूभाग सिक्किमको हो भनेर हामीले चिनाइदियौँ।
हजुर, तर सिक्किमले नै फेरि लिनै मानेको छैन नि त।
सिक्किम तर एक दिन धोकामा पाउँछ। सिक्किमले यदि धोका खान्छ त आज हल्ला त यही छ नि, दुईवटा अप्सन भारत सरकारकोमा छ। एउटा चाहिँ सिक्किमले फर्काउनु माग्यो त ठिकै छ, मागिदिन्छ भारत सरकारले। सिक्किम दार्जिलिङ एकीकरण त अहिलेको बीजेपी सरकार मात्रै होइन, पहिला युपिए सरकारले त हामीलाई खुद भनेकै हो। 12 जनवरी 1912मा भनौँ, के अरे होइन 12मा एउटा चिठी उहीँ लेखेको छ, सेन्टर किन सिक्किम केन्द्र सरकार चाहिँ सिक्किम दार्जिलिङ मर्जर गर्नुको लागि इच्छुक छ।
2012।
त्यो त पहिला युपिए सरकारकोमा भनेको, ठिक छ।
अच्छा
अहिले बीजेपी सरकार पनि तयारै छ, तर सिक्किम सरकार आज उयो छ। र आज अहिले भारत सरकारकोमा भन्दैछ, हिजो अस्ति पनि हामीहरू एकजना आएको थियौँ सिक्किममा, एकजना आएको थियो, एकजना मतलब भारत सरकारको उयो, उहाँसँग हामीले भेटघाट भएको छ, हामी नाम त भन्दैनौँ। अन्त अहिले भारत सरकारमा दुईवटा उयो सोच छ कि पहिला त एकीकरणको मात्रै थियो, अहिले भारत सरकारले यो भन्दैछ, हिजो अस्ति पेपरमा पनि छ कि यो जो नर्थ बेङ्गाल भनौँ, अब नर्थ बेङ्गाल त किन बङ्गालको त होइन, 86मा के भन्छ 1947सम्म त नर्थ बेङ्गालको नामै थिएन।
हजुर, नर्थ
तर जलपाइगुडी राजा के भन्छ कुचबिहार महाराजाको जग्गा र सिक्किमको जग्गा यो र यो बिहारको केही हिस्सा मिलाएर हिजो अस्ति जो हाम्रो मतलब राष्ट्रपति आउँदाखेरि बङ्गालले निकै उयो गर्थ्यो भन्छ, के भन्छ हाम्रो ममता ब्यानर्जीले, यिनीहरूले रिसले फेरि कति यो माग्दैछ, यो लिएर एउटा युटी देशको माग्दैछ। त त्यो युटी अगर भारत सरकारले त्यो उयो फर्मुला लागू गरेर यसलाई युटी बनायो भने त सिक्किमलाई त त्यसै राख्दैन नि, सिक्किम एउटा डिस्ट्रिक्ट हुन्छ नि। त त्यति बेला यिनीहरूले बुझ्दैछ कि आफ्नो देश के हो, अर्काकोमा बस्नु चाहिँ त्यति बेला सिक्किमले बुझ्छ नि।
अच्छा है, चुनावमा चाहिँ के गर्नुहुन्छ तपाईँ? यो बाइकटै गर्नुहुन्छ तपाईँ के के हो?
अब हामीहरू बाइकट पनि भन्नु सक्दैनौँ, किनभने अहिले बाइकट गर्ने स्थिति पनि छैन। किनभने यो साल त बल्ल नयाँ एकदम नयाँ लिस्ट भनेको बनिएको छ।
हजुर, रिफ्रेसमेन्ट भएको छ।
अब त्यति बेला भोट हाल्नु नजानु, अहिले हाम्रो केही छैन।
हजुर
अहिले अलिकति पछि हामी सल्लाह गरेर भोट हाल्नु पहिला हामी फैसला गरिदिन्छौँ।
अच्छा, तपाईँहरू अहिले पनि अडिग हुनुहुन्छ है सिक्किम दार्जिलिङ?
हामी त अलिक हामी ल धन्यवाद।
हजुर हुन्छ सर, thank you, समय दिनुभयो।